सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि क्वान्टिटेटिभ एबिलिटीबाट मैले अर्को टपिक लिएर आइसकेको छु। त्यो टपिकको नाम चाहिँ के हो त भन्दा हाइट एन्ड डिस्टेन्स है। धेरै इम्पोर्टेन्ट टपिक त होइन, कहिले काहीँ क्वेसन सोधेको छ। अब यहाँनिर सिम्पली तपाईँहरूलाई sine theta, cos theta, tan थिटाको concept थाहा हुनु पर्यो र एप्लाई गर्न सक्नु पर्यो। सिम्पल कुरा छ। एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो कि मानौ एउटा व्यक्तिले यहाँबाट अब्जेक्टलाई हेरिरहेको छ, माथि मानौ यो रुख छ एउटा, यो रुखलाई चाहिँ कहाँबाट हेरिरहेको छ त यो पोइन्टबाट हेरिरहेको छ भने यहाँ बन्ने जुन एङ्गल छ यसलाई चाहिँ एङ्गल अफ एलिभेसन भन्छ। यो जुन थिटा छ यो के हो? एङ्गल अफ एलिभेसन हो। ओके, एङ्गल अफ एलिभेसन जहिले पनि तलबाट जब तपाईँ माथि हेर्नुहुन्छ, के अरे तलबाट माथि हेर्नुहुन्छ त्यति बेला बन्ने एङ्गललाई एङ्गल अफ एलिभेसन भनेर जेनरली भनिन्छ। अर्को हुन्छ angle of depression. Angle of depression भनेको चाहिँ मानौँ तल एउटा मान्छे बसिरहेको छ, अब तपाईँले चाहिँ माथिबाट, यहाँ माथिबाट यो मान्छेलाई यसरी हेर्नुहुन्छ भने, यहाँनिर जुन एङ्गल बन्छ थिटा, यो थिटा र यो थिटा यहाँ इक्वल हुन्छ हुन त, तर यहाँ माथिबाट तल हेर्दा बनेको एङ्गललाई चाहिँ यसलाई एङ्गल अफ डिप्रेसन भनेर भनिन्छ। यहाँको लागि थिटा भनेको चाहिँ एङ्गल अफ के हुन जान्छ? डिप्रेसन हुन जान्छ। यो लाइन जुन छ नि, यो दुईवटा लाइन, यो दुईवटा लाइनलाई चाहिँ लाइन अफ साइट भनेर भन्छ। तपाईँले कुनबाट हेर्नुभयो त भन्ने कुरा भनेको मैले यसरी हेर्छु नि, यो मेरो लाइन अफ साइट भयो, म यसरी तल झार्छु, लाइन अफ साइट यसरी नै चेन्ज हुँदै जान्छ, ठिक छ। मैले कताबाट हेर्छु, एउटा स्ट्रेट लाइनमा तान्छु क्या त्यहाँबाट, हो त्यसलाई चाहिँ लाइन अफ साइट भनिन्छ। अब sine theta, cos theta, tan theta तपाईँहरूलाई अभियसली आइडिया छँदैछ। क्वेसनतिर जाउँ। If the angle of elevation of an electric bulb के हुन्छ भनिरहेको छ त, हेर्नुहोस् त, angle of elevation of electric bulb of tower is 450 when observed from the ground at distance of 45 meters from the foot of the tower, the height of the tower is. Simply यसले के कुरा गर्यो भने मानौ एउटा पोइन्टबाट यहाँ एउटा के छ त टावर छ, ओके, यो ग्राउन्ड भयो, यो टावरबाट यो टुप्पोको बल्बलाई अब्जर्भ गर्दाखेरि के रहेछ त भन्दाखेरि is the angle of elevation of a tower is 45 degree। यसले 45 डिग्री भन्न खोजिरहेको हो। अब यसले सोधिरहेको छ कि यो मान्छे भयो जसले अब्जर्भ गरिरहेको छ र यो डिस्टेन्स भयो, ओके, यो डिस्टेन्स चाहिँ 45 मिटर छ भने यो टावरको हाइट कति छ निकाल भनेर भनिरहेको छ। 45 डिग्री एङ्गलमा यो टावरको टपलाई अब्जर्भ गरिरहेको छ, ठिक छ। अब यसलाई ए मानौँ, यसलाई बी मानौँ, यो सी मानौँ। एबी भनेको हाइट अफ टावर भयो। यहाँबाट तपाईँले टावरको टुप्पोमा एउटा बल्ब छ त्यसलाई हेरिराख्नु भएको थियो। अब यो एबीको भ्यालु निकाल्न मैले यो 45 डिग्री छ, यहाँनिर tan 45 degree equals to AB upon BC हुन्छ। tan 45 भनेको 1 हो, एबी भनेको हाइट हो, बाई 45 मिटर छ भनेपछि AB equals to 45 meter। यसको मतलब टावरको हाइट पनि कति रहेछ त 45 मिटर रहेछ। कति सजिलो कुरा। नेक्स्टमा जाउँ। The angle of elevation of the top of the tower at the distance of 200 meter from its foots on a horizontal plane is found to be 60 degree. What is the height of the tower? Question same नै छ। जेनरली मानौ यहाँबाट एउटा मान्छेले अब्जर्भ गरिरहेको छ, यो एउटा टावर छ, उसले के अब्जर्भ गर्यो त भन्दाखेरि यहाँबाट उसले टप अफ the टावरलाई अब्जर्भ गर्यो र एङ्गल अफ एलिभेसन उसले 60 डिग्री बनायो। यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी मानौँ। र उसले के भन्यो त टावरको र उसको डिस्टेन्स कति छ, 200 मिटरको डिस्टेन्स छ। अब यो टावरको हाइट अथवा एबी को भ्यालु कति हो भनेर सोधिरहेको छ। यहाँनिर तपाईँहरूले सिम्पली के गर्न सक्नुहुन्छ त tan 60 degree, tan 60 degree भनेको एबी अपन बीसी हुन जान्छ। एबी भनेको हाइट अफ टावर हो, tan 60 भनेको रुट अन्डर 3 हुन्छ इन्टु 200, यो भनेको 200 इन्टु, अब के हुन जान्छ भन्दाखेरि तपाईहरूले अलिकति भ्यालुजहरू पनि याद गर्नुपर्ने हुन्छ, त्यसले गर्दा काम राम्रो दिन्छ। 3 रुट 3 भनेको 1.732 हुन्छ, जस्तै रुट अन्डर 2 भनेको 1.1415 यस्तै यस्तै हुन्छ। यो भनेको कति हुन जान्छ त हेर्नुहोस् त, 2 टाइम्स 173.2 जस्तो भयो। यो भनेको 2 2 जा 4, 2 3 जा 6, 2 7 जा 14, 2 1 जा 3, लगभग 346.4 मिटर जस्तो भयो हो। लगभग कति भयो त यहाँनिर हेर्दाखेरि 200 रुट अन्डर 3 गर्दाखेरि 346.4 मिटर जस्तो भयो। यसको सबैभन्दा नजिकको भ्यालु कति छ? सी नम्बर छ, 346 मिटर। यो नै तपाईँहरूको एन्सर हुन जान्छ। ओके।
अब नेक्स्टमा जाउँ। A man who is 2 meter tall observes the angle of elevation of the top of the pole as 30 degree. If the height of the pole is 21 meter, the distance between man and pole is. अब यहाँ अलिकति रमाइलो भयो। मानौ यो तपाईहरुको ग्राउन्ड भयो। एकचोटि ट्राई गर्ने, भिडियो पज गर्ने अनि ट्राई गर्ने। एउटा मान्छे छ, यहाँ एउटा मान्छे बनाऊ। यो मान्छेको हाइट चाहिँ कति छ त? 2 मिटर छ। हेर्ने उसको आँखाले हो। मानौ यहाँनिर एउटा टावर बनाइदिउँ। उसले के गर्यो भन्दाखेरि उसले यहाँबाट हेर्दाखेरि उसले के पायो त? सरी, उसले यहाँबाट यसरी हेर्दाखेरि के पायो त? एङ्गल अफ एलिभेसन 30 डिग्री रहेछ। भनेपछि यहाँ एउटा लाइन तान्नु पर्यो। यो कति हुन जान्छ? 30 डिग्री हुन जान्छ। ओके, फिगर राम्रो नहोला है। Okay, if the height of the pole is 21 meter, यो ए मानौँ, यो बी मानौँ, यो सी मानौँ, यो डी मानौँ, यो ई मानौँ। यो एई यति हाइट कति छ त भन्दाखेरि 21 मिटर छ। अब हेर्नुहोस् त, यति 2 मिटर छ, यो 2 मिटर छ भनेपछि यति पनि 2 मिटरै हुन जान्छ। भनेपछि यति एबी भनेको कति हुन जाँदो रहेछ त? 19 मिटर हुँदो रहेछ। यति एबी भनेको 19 मिटर। अब distance between man and pole, distance between man and pole भनेको ई देखि डी सम्मको डिस्टेन्स हो। ई देखि डी सम्मको डिस्टेन्स निकाल्नु र बी देखि सी सम्मको डिस्टेन्स निकाल्नु एउटै हो कि होइन? यो 90 डिग्री छ। भनेपछि यहाँनिर tan 30 degree equals to AB by BC गरौँ। tan 30 भनेको 1 by root under 3 हुन्छ, 19 by BC, BC equals to 19 into 1.732 यस्तो जस्तो आउन गयो। अब तपाईले यसलाई चाहिँ मल्टिप्लाई गरेर हेर्नुभयो भने कति आउन जान्छ त? लगभग यसको भ्यालु 32.90 मिटर आउन जान्छ, जुन तपाईहरुको ए नम्बरको एन्सर हुन जान्छ। ठिक छ, यो अर्को टाइपको क्वेसन भयो। अब मान्छेको पनि हाइट दियो भने त एङ्गल अफ एलिभेसन त यहाँबाट आँखाको अनुसार हेर्ने हो नि त, लाइन अफ साइट र होरिजेन्टल बिचको एङ्गल हो। यो लाइन त लिन मिल्दैन, यो तपाईहरुको होरिजेन्टल हो, यो लाइन अफ साइट हो। लाइन अफ साइट र होरिजेन्टल बिचको एङ्गल हुन जान्छ। एङ्गल अफ डिप्रेसनमा पनि त्यही हो, लाइन अफ साइट र होरिजेन्टल बिचको चाहिँ के हुनुपर्छ त? एङ्गल हुनुपर्छ। ओके, यस्तो भयो भने चाहिँ काम हुन्छ। Okay, an observer observed the top of the temple from the top of the house and finds the angle of elevation as 30 degree. If the height of the house is 10 meter and distance between tower and house is 60 meter, the height of tower is के हुन्छ होला त? यसो ट्राई गर्नु त यो क्वेसनको एन्सर के हुन्छ होला? सिम्पल कुरा छ। ओके, ल हेर्नुस् है, मानौ यहाँनिर जहिले पनि एङ्गल अफ एलिभेसन मैले के भनेको थिएँ, तलबाट माथि हेर्ने हो। यसले के भन्यो, an observer observe the top of the temple from the top of the house. मानौ यो होरिजेन्टल भयो, यो टेम्पल भयो भने अब्भियसली हाउसको हाइट चाहिँ अलिकति टेम्पलको हाइटभन्दा सानो हुनुपर्छ। अब यहाँबाट उसले अब्जर्भ गर्यो भने उसले के पायो त? 30 डिग्री एङ्गल अफ एलिभेसन छ, लाइन अफ साइटसँग बनायो। ठिक छ। अब हाइट अफ the house भनेको 10 मिटर छ, यति हाइट कति छ? 10 मिटर छ। र distance between tower and house is 60 meter, यो कति छ? 60 मिटर छ। भनेपछि यो माथि पनि 60 मिटरै हुने भयो, यति भ्यालु पनि 10 मिटरै हुने भयो। अब मानौ यति भ्यालु चाहिँ एक्स हो। अब यो ए बी सी डी ई छ, हामीलाई सोधिरहेछ हाइट अफ टावर भनेको एसी को हाइट कति हो। यसको मतलब मैले एबी झिकेँ भने त एबी आउँछ अनि एबी प्लस बिसी भनेको हाइट अफ टावर आइ नै हाल्छ। यो भनेको कति आउँछ हेर्नुहोस् त, ट्रायङ्गल एबिसीमा tan 30 degree भनेको एबी बाई बिसी हुन्छ। अब tan 30 भनेको 1 by root under 3, BC भनेको 60 छ, यो कति आउने भयो? एबी आउने भयो। यो भनेको कति हो त? 60 बाई 1.732 भनेको कति हुन जान्छ त? एबी हुन जान्छ। अब यहाँनिर तपाईँले 60लाई रुट अन्डर 3ले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। यो भनेको तपाईँहरूको भ्यालु कति आउँछ? लगभग एबी भनेको 34.64 भनेर आउँछ। एबी को भ्यालु 34.64 आयो भने चाहिँ हाइट अफ टावर भनेको एसी हो। यो भनेको 34.64 प्लस 10 मिटर भनेपछि 44.64 मिटर आउने रहेछ। काहीँ छ एन्सर 44.64? किन हुँदैन? ए नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। यो वेमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। केही डिफिकल्टी छ त यसमा? केही पनि डिफिकल्टी छैन, एकदम सजिलै तपाईँहरूले काम कुरो निप्टाइहाल्नुभयो। ओके, यहाँनिर a car travels from A to B at a speed of x kilometer per hour and returns from B to A at 4 by 5th of its earlier speed. If the total time taken is 27 hours, the distance traveled expressed as percentage of x is. अब यो क्वेसन चाहिँ हामीले स्पिड एन्ड डिस्टेन्समा गर्ने हो खासमा, तपाईहरुलाई यसलाई गर्ने इच्छा छ भने एकपटक ट्राई गर्न सक्नुहुन्छ है। स्पिड एन्ड डिस्टेन्स भन्ने टपिकमा हामी यो क्वेसन हेरिहाल्छौँ, यसो स्क्रिनसट गरेर भ्यालु हाले हुन्छ। यो हाइट एन्ड डिस्टेन्सको हामीले एक दुई प्रकारको क्वेसन गऱ्यौँ। यस्तै खालको अरू दुई तीन प्रकारका क्वेसन्सहरू पनि हुन्छ जुन तपाईँले टेनमा त पढ्नु भयो होला। हो, त्यस्तो खालको क्वेसन्सहरू पनि हामी तपाईहरुलाई प्र्याक्टिस गराउँछौँ ताकि हाइट एन्ड डिस्टेन्सको जस्तो क्वेसन आओस् तपाईहरुले फिलिली गर्न सक्नुहोस् है। र यसको लागि चाहिँ तपाईहरुले क्लासेसहरू जोइन गर्नु होला। क्लासेसहरू तपाईहरुको लाइभ क्लासेस हुन्छ डेली, शनिबार मक टेस्ट हुन्छ, तपाईहरुले त्यसको videos, notes, PDF, model questions यो सबै कुराहरू पाउनुहुन्छ। र क्लासेस जोइन गर्नको लागि तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ मजाले क्लासेसहरू जोइन गर्नुहुन्छ। क्लासेसहरू सुरु हुन लागिसकेको छ, चाँडोभन्दा चाँडो आफ्नो सिट बुक गर्नुहोला र आफ्नो ड्रिम कलेजमा जोइन गर्ने जुन तपाईले अपर्च्युनिटी पाउनु भएको छ त्यो नगुमाउनु होला। आजको लागि यति नै, हस्त, धन्यवाद।